माथिको पहरो त च्वात्तै गएछ क्या, त्यहाँ त माथि जान नि सकिन्न अब त। हामी यो दुन्दुरीको उसमा गर्दैछौँ, अब लगनको लागि गरेर यस्तो गर्दैछौँ अनुसन्धान। यहाँ पाइपको खोजी, पानीको मुहानको खोजी। हेर्नुहोस् है सबैजनाले, दुन्दुरीको खोलाको पानी कता छ, मुहान कता छ भन्ने कुरो तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, कस्तो छ र कसरी भयो भन्ने कुरो हेर्नु होला। यहाँ यो पल्लोपट्टिको ऊ हो, यो उपल्लो कुन्टाको मुहान,
माथि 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 माथि।
यो माथि ऊ भयो।
अनि यहाँ त त्यहाँ त छिर्न सकिन्छ त उहाँबाट
यहाँ त खै कोसिस गर्दैछौँ के गरौँ।
त्यहाँ जाउँ कोसिस। ल ऊ त्यहाँ जा, म त्यहाँ त्यतिकै भिडियो बनाउँछु, त पाइप छ त्यहाँ सकिन्छ है। गाइस ल हेर्नुहोस् है, हाम्रो यो पानीले चाहिँ अब खोज्ने क्रममा हाम्रो यो एकदम तीव्र गतिमा जारी छ। पानीको चाहिँ हाम्रो मुहानको नाम निशान थाहा छैन र यो चाहिँ कहाँ पऱ्यो भन्नु होला भन्दाखेरि बडीघाट गाउँपालिका 9 राँकीचौर बागलुङ है। ल हेर्नुहोस्, यो खानेपानीको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र वन जङ्गलबाट कुनै पनि सम्भावना छैन र लगातार भारी वर्षाले गर्दाखेरि हाम्रो चाहिँ अहिले पानीको जनजीवन पानीको चाहिँ अब सबै प्रभावित बनाएको छ। र हामी चाहिँ अहिले अब आज लगत्तै 4 दिन हुन लाग्यो यो पानी चाहिँ अब आकाशकै पानी खाएर बाँचिरहेको छौँ र आज अलिकति घाम लागेको थियो र हामी लौ त पानीको अवलोकन गर्न जाऊँ कहाँ के कसो छ भनेर हामी चाहिँ खोतलास गर्न हिँड्दाखेरि चाहिँ हामी यस्ता भिर पखेरा डाँडाबाट हामी सफर गर्दैछौँ। ल है गाइस, अब हामी यसो अलि अगाडि जान्छौँ।